त्यो किन प्याक गरेको त? अनि यहाँ हेर्नु त, यहाँ
हजुर, होइन, अहिले आज लानु होइन,
यो बनेको कहिले हो? यिनीहरू बनेको कहिले हो?
त्यो बनेको अस्ति बनेको
अस्ति बनेको?
अस्ति उसलाई होला, त्यो मौसीलाई बनिया होला होइन,
कति दिन अगाडि बनेको?
होइन,
त्यो औषधिलाई
होइन, हिजो बनाएको
अहिले सकिसक्यो।
सुन्नु न, कति दिन अगाडि बनेको त्यो?
हिजो बनाएको, हिजो भेटाएको।
त्यो अस्ति बनेको, हिजो छ अस्ति,
कति दिन अगाडि? आज कति दिन भयो?
हिजो साढे अस्ति
हिजो साढे अस्ति भने ठ्याक्कै कति दिन भयो भन्नु नि,
कति दिन भयो भन्नु न?
3 दिन भयो।
3 दिन भयो। अनि तपाईँले डेट त यहाँ आजको हाल्नुभएको छ, किन त्यसो भरे?
हजुर हजुर, आज बजारमा लाँदा
यहाँ यसो डेट हेर्नु त। अनि बनाउने अस्ति अनि
ए त्यही हो, सही कुरा हो होइन।
त्यस्तो गर्नु पाइन्छ?
अब हामी गर्ने त त्यसरी यो पछि
अब पाउँछ पाउँदैन थाहा छैन, तर गर्ने गरिरहेछ।
अहिले बनाएर यो के अरे 2 महिनापछि लेबल हालिदिनु पाइयो कि पाइएन?
त्यस्तो अनि त्यो नगर्ने खानु त हामी बनाउने हो,
होइन सुन्नु न, तपाईँले बनाउनु भयो, त्यहीँ भित्रै राख्नुभयो, भित्रै राख्नुभयो, मान्छे किन्न आएनन्, हप्ता दिन भयो, 10 दिन भयो, किन्न आएनन्। अनि 15 दिन पछाडि मान्छे कोही किन्न आयो भने डेट टाँस्ने अनि दिने।
त्यसरी हो। अन्त 15 दिन त यसको डेटमा त छ, 15 दिन पछि मिलिहाल्छ। जहिले बनाउने होइन नि हामी।
अनि सुन्नु न, अनि तपाईँले यो पुष्टकारी बनाउनु भएको रहेछ, घिउ बनाउनु भएको रहेछ, लाइसेन्स खोइ थाहा दिएको?
हजुर, यहाँ अब घरमा भयो के दुध बढी भएको बनाउनु त हो, जहिले बजारमा लाने होइन हामी।
अनि यो के गर्नुहुन्छ? सबै आफै खाना बनाएर त यो बजारमा लान आफै खाना बिक्री भित्रमै होइन, बेच्नलाई हो नि।
हजुर, होइन, यहीँ बेच्ने
हो, त्यही खोजेको, बेच्नु हो कि होइन?
हो, त्यो छैन सर, त्यो मिटिङमा बनेको छ।
अनि बेच्नु भयो त्यो कुन मितिमा बनेको के हो भनेर सोच पर्दैन। यो निकाल्नु त पुस्तकारीहरू। अनि यसमा के के हाल्नुपर्छ यो बनाउनुलाई?
खुवा हो, खुवा र चिनी हो।
त्यो कहाँ छ यहाँ लेखेको?
त्यो चाहिन्छ सर? हेलो, हजुर हजुर सर, माथि छ,
छैन।
त्यसो कति डेट छ त्यसमा सारेको हो?
खै दराजमा छ।
7 मेमा बनेको छ।
ए अस्ति
हजुर,
यो 9, आज 9।
लेबलबाटै
अनि यो मिठाई चाहिँ कहिले बनाएर राख्नु भएको छ यहाँनिर?
यो अब यो पनि त्यसै योसँगै बनाएको, योसँगै बनाएको, योसँगै बनाएर
त्यो ट्रान्सफर गरेको
यो माथि धुलो जानु नजाला
प्याक गर्नु
यो नै योसँगै बनाएको यो।
माथि हाल्नुपर्ने, मुनि हालिदियो त।
यो भोलि अर्डर गरेपछि भोलिको डेट राखेर लाउनु मिल्छ है।
हजुर,
भोलिको डेट भोलि बिक्री आयो भने भोलिको डेट राख्नु पठाइदिनु
यो त फुलिँदैन नि त, यो त फुलिँदैन नि त।
यो गर्ने त अहिले त्यसरी गरिरहेको छु। सरहरूले अब
जान्छ नि,
यो जान्दैन।
यस्तो गरेर हुन्छ होइन।
यो जाँदैन, त्यो जान्छ नि त।
सरहरूले अब हामीले चाहिँ यसको लागि सुझाव दिने हामी त्यसै
यो त तपाईँ
मान्छेहरू अनुमान कतिचोटि आयो।
त्यहाँ त आइरहेका छ,
पहिला हेर्नु के लेखेको छ सुझाव हेर्नु त, के लेखेको छ कि छैन यो कुरा।
त्यो धेरै पहिला आएको,
त्यो बेला सुझाव दिए होला नि त, त्यो खोइ त्यो कार्यान्वयन किन नगरे त?
त्यो पहिला धेरै नै पहिला भयो, अहिले मात्र होइन।
धेरै पहिला भएर कार्यान्वयन
के भन्नु यो
त्यस्तो कुरा होइन, धेरै पहिला गरेर आउनु भएको थियो, झन् 2 वर्ष 3 वर्ष भइसक्यो।
नगरेको। 2 वर्षमा आएन, अब गर्दा हुन्छ भन्ने सुरु गर्नु।
त्यस्तो गरेर त कहाँ हुन्छ, यस्तो त हामी भन्दै हुन्न।
यसरी भयो। अनि यो पुस्तकारी घिउहरूले खोइ त लिएर जानुभयो
त्यो त बाहिर हामी बजारमा लाने होइन, ए यही किन्नलाई यही आउने मान्छे मात्रै बेच्ने भयो। त्यो कुरा पनि त्यहाँ पनि भइहाल्यो, खानेमा पनि भइहाल्यो। तपाईँले यहाँ बजारमा बेच्न पाउनुहुन्न, तपाईँ घरमा बेच्ने बेला अलिअलि बेच्न पाउनुहुन्छ।
यो कहिले बनेको, कहिलेसम्म खान मिल्छ, कसरी
घरमा सब प्याकिङ गरेर घरमा माथि चाहिँ
कुन कुन
हामीले थाहा पाउने यो हो?
त्योहरू?
यसको
यो हामी डेली बनाउँछौँ सर होइन।
होटलहरू भयो क्या, घिउ बनाउने यो बनाउने
अब यसमा चाहिँ अब बजारमा लाने बेलामा चाहिँ अब हिजो बनेको आज लाने हो, आज बनेको भोलि लाने हो, त्यसो
होटलमा पनि मिठाईहरू बनाएर बेचिरहेको हुन्छ नि त,
आज बनिरहेको छ होइन, त्यो हिजो बनाएको होइन,
त्यही भएर भन्नु होला।
कमसेकम लेभल त हुनु पर्यो नि त यसमा।
यसमा लेबल बनाउने
खाना 7 दिन खान मिल्छ भित्र भनिरहेको छ, बजारमा जान्छ एक हप्ता 7 दिनपछि गयो भने फेरि 7 दिन खान मिल्यो भने त यो त्यही अर्थ लाग्यो नि त।
होइन, त्यो त अब यही सेम कुरा भएको छ। त्यो त कहाँ त्यसै हो नि त, अर्थ त
अब
यस्तो के हो यो सेतो सेतो के हो?
त्यसै हो। त्यो घिउ हो, घिउ हो, घिउमै पकाउने हो।
घिउ किन हाल्नु यसमा? अनि घिउ पकाउने हो?
हजुर हजुर,
अनि त्यही घिउ आएको यसमा?
यसको प्याकिङ पनि
कागज हेर्नु न, कागजपत्र हेर्नु
लाने हो स्याम्पल
त्यही थियो। तर अब कागजै यदि खालको एभिडेन्सको कुरा चाहिँ भयो कि
सर
एउटा नमुना चाहिँ
नगरपालिकामा त
त्यो
काटेको
त्यो चाहिँ
फेरि यदि उनीहरूले त्यो राख्यो भने पनि अब यति त न्युज आएर यतिको बाहिर आएको छ।
माथि ग्यारेन्टी नगरपालिकामा त्यसले चेक गर्नु पऱ्यो नि।
होइन, चेक त गर्नु मिल्यो त हो, त्यो नमुनाको हिसाबले त्यो स्याम्पल हिसाबले हामीले कारवाही गर्न सम्भव हुँदैन कि।
होइन, हामीलाई भन्न त मिल्दैन, होइन, हामी भन्छौँ,
ए यस्तो के रहेछ भनेर भन्नु पर्ने नि मिल्यो।
हामी भन्छौँ नि त त्यो चाहिँ। त्यसैले तपाईँले त्यो चाहिँ जुन नमुना लगेर त्यो परीक्षण गर्नु होइन।
होइन, अनुभवको सिलसिलामा यही तरिकाले पनि ट्र्याकमा आएको छ कि जसरी गर्दैछौँ यही यसरी
एउटा नि अब त्यसमा त तपाईँहरूले अब लिएर गएर तपाईँलाई म कार्यालयमा उपस्थित हुन चाहिन्छ। सैजु डेरी भनेको अर्को पनि छैन होइन?
डेरीहरूको चाहिँ यो
त्यसपछि तपाईँको छ खाद्यको लागि छैन। तपाईँलाई मैले किन खाद्यमा देखेको जस्तो लाग्छ क्या मलाई।
म आएर हाम्रो जयसम्म डेरी भन्छ, जयसम्म
कुन डेरी? जयसम्म डेरी तपाईँको हो? ए होइन, म त्यही देखेको जस्तो लाग्यो क्या मलाई अहिले। सैजु डेरी पनि छ अर्को, तपाईँ हो, तपाईँको होइन त्यो चाहिँ।
सही डेरी त्यो खै म त
अनि यसमा पनि तपाईँ यति अब तपाईँको आफ्नै खाद्य व्यवसाय पनि रहेछ होइन, त्यो डेरीबाट गर्ने उत्पादनहरू त तपाईँले लेबल लगाएर बेच्नुहुन्छ होला।
हजुर।
अनि यसलाई चाहिँ किन यसरी हेर्नु भएको?
यो हाम्रो यो लोकल टाइपको भएर होइन, यहाँ हामी यसको लागि खाद्यमा हाल्नुको मात्रै गएको थियो,
लोकल टाइपको भए पनि यो बिजनेसमा बनेको, यहाँ सुन्नु न, लोकल टाइपको थियो भने तपाईँले यहाँनिर 7 दिन भनेर लेख्नु भएको छ।
लेखा छ
अब त कुन मितिबाट 7 दिन त?
आज बनायो भोलि बनाउने,
आज बनाएको के थाहा पाउने यसलाई?
हामीले कसरी थाहा पाउने त?
त्यो चाहिँ
सामान्य जनताले कसरी थाहा पाउने?
अनि यसको त तपाईँको म्याद त अनन्तकालसम्म गयो त।
होइन, त्यस्तो
जुन दिन आएर हेरे पनि 7 दिन बाँकी देख्यो त।
होइन, त्यस्तो कुरा त हुँदैन।
अनि
यो तपाईँको तस्बिर आफै बोल्छ सर।
त्यो कसरी बोल्यो तस्बिर त?
होइन, यो होइन तपाईँको त छ नि यो
बोलेन नि त। सुन्नु न, त्यही तस्बिरले नबोलेर चाहिँ सोधे हो कि।
होइन, दही भनेको चिज चाहिँ तपाईँको छ नि, उसको आफ्नै घिसी पर्छ, आफै घिसी बासी भइसक्यो आफै
त्यहाँ छ नि स्पेस हाम्रो त्यसले त आउँछ,
के गर्ने?
एउटा पनि आउँदैन। त्यो उयोलाई फोल्ड गरेर मिल्छ क्या, माथिको फोल्ड गरेर एउटा दुइटा आउँदैन, दुइटा जति।
फोन गरेर एउटा
चाइनिज डिले भइरहेको हुन्छ फेरि।
अनि यो लालमोहन लगायतका खाद्य पदार्थहरू चाहिँ गर्न विज्ञान गरिरहेको, इभन घिउ पनि लेख्दै हुन्छ। अनि त्यस पछाडि अझ काट्ने केही पनि छैन, केही पनि छैन, केही पनि छैन। 500 ग्राम यो दुई उत्पादक के अरे तपाईँको यहीँ हो नि त। यहाँ बाहिर कहीँ लगेर बेच्नुहुन्न। अब कोही मान्छे तपाईँसँग आएर यहाँ 10 प्याकेट किनेर लिएर गएर बेचिदियो भने
त्यो त थाहा भएन। सबै चाहिँ त्यो युजको लागि
तपाईँले यो
सुन्नु न, सबैले युजको लागि लगेन। मैले आएर तपाईँसँग यहाँनिर मलाई 10वटा प्याकेट यो गुडपाक दिनु भनेर किने, अनि लिएर गएर मैले बेचिदिएँ भने चाहिँ
त्यो त थाहा भएन। उसले बेच्नलाई भनेर दिएको छैन,
तपाईँ होइन, तपाईँको सैँजोको लेभल लागेपछि थाहा छैन भनेर पाइन्छ।
होइन, मतलब उसले बेच्नलाई भनेर चाहिँ हामीले त्यसरी दिएको त छैन। उसले बेचिदियो भने थाहा भएन सर।
त्यसको त्यसको
होइन, यस्तो कस्तो गर्नु मिलेन कि यो चिज
त्यो पनि अवस्था छ अवस्था।
भनेको तपाईँ आफू एउटा अर्को खाद्य व्यवसाय पनि हो, तपाईँको खाद्यबाट लाइसेन्स लिएको अर्को एउटा उद्योग पनि छ, हो नि होइन? त्यो भएको मान्छेले यो लेभलको त काम गर्नु भएन नि त सर। है, तपाईँले यहाँबाट बनाएर बेच्ने यहीँ अब तपाईँको यही आउटलेट मात्रै हो भने पनि कम्तीमा यो मितिमा बनेको, यो मितिमा सकिने, यो मिसाएर बनाएको हो, त्यो चिज हो भनेर त लेखेर त गर्नु पऱ्यो त, होइन?
हजुर, त्यो उत्पादन परीक्षण हुँदा पछिल्लो लेभल लागेको
यसको खाद्यमा त धाइराखेकै थियो। यसको लागि त अब हामी सरले चाहिँ दही भनेर लेख्नुभयो। अब हाम्रो चाहिँ माग भने हामीले जुजुधौ भनेर चाहियो भनेको त्यही त जुजुधौ त्यहाँ दहीको औ चाहिँ तपाईँको चाहिँ त्यो मापदण्ड चाहिँ त्यहाँ डेरीको चाहिँ छ।
मैले जुजु पनि लेखेको थिएँ,
हाम्रो चाहिँ त्यो त मन्त्रालय लेभलबाट नै बनाउनु पर्ने भयो, टाइम लाग्छ भनेर हामीले नलिकन हामी सङ्घबाट नै सबै कार्य समिति सबै नै त्यहाँबाट त हामी मिटिङ पनि बसेको, अन्तर्क्रिया पनि बसेको। अनि उहाँहरूको भनेको यो दहीको चाहिँ भने हामीले जुजुधौ भनेर भनेको चाहिँ त्यो क्राइटेरिया नै बनेको छैन।
सही गर्नु त। यो छाप मागौँ न, के होइन सर, मैले स्याम्पल लिन जानु नमुना त परीक्षण गर्नु पऱ्यो नि त लगेर, कि परेन भन्नु त?
के हो एकदमै त्यही पर्छ भन्नु। यो दहीको लागि त म आफै पनि हुन हिजो अस्तिको त्यहाँ भाइरल भइरहेको छ नि,
छाप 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 परेन सर, यो सिङ्गलवाला
दहीको पनि त्यही भएर त्यसको लागि
सङ्घको अध्यक्ष।
टाइम लगाइदियो।
हजुर हजुर
जुजुहरूसँग पनि
अध्यक्षमा हो नि त, अध्यक्षमा
त्यसको लागि हिजो अस्तिदेखि त यो जुन भाइरल भइरहेको छ नि, त्यसमा चाहिँ अपलोड गरिदियो अनि अर्को कमेन्ट चाहिँ यो त 10-15 वर्ष अगाडिदेखि नै त्यो दहीमा चाहिँ पेपर पूजा के के भनेर आइरहेको थियो, धेरै ठाउँमा डिस्कस पनि गरिसकेको
अनि काहीँ न काहीँ हाल्छ होला नि त नि, हालेर नि भन्यो होला नि त उनीहरूले, काहीँ हाल्दैन, तपाईँले हाल्नु भएन होला, अरू कसैले काहीँ न काहीँ त हाल्यो होला नि त।
दहीले चाहिँ त्यो कहीँ न कहीँ हालेको छ भने हाम्रो प्रमाण चाहियो भनेर त्यो कुरा पनि यस्तै कुरा भयो। त्यो कहीँ न कहीँ हालेको कसैको त्यो ठाउँबाट हालेको चाहिँ प्रमाण ल्याउनुहोस्, त्यसको लागि प्रमाण उठाएको तपाईँले भन्नुहुन्छ, मैले ल्याबमा लगेर टेस्ट गर्नुहोस् होइन, मैले होइन भन्छु तपाईँले हो भन्नुहुन्छ। त्यसको लागि त एउटा आधिकारिक रूपमा चाहियो। त्यसैको लागि म अहिले अस्ति पनि मैले चाहिँ यस्तो प्रेस मिटै भएको थिएँ, यो भाइरल भएर जुधोको लागि होइन, भक्तपुरको दहीको लागि व्यवसायको लागि मात्रै होइन नि त, यो त हाम्रो भक्तपुरको पहिचान हो होइन, आम नागरिकको पहिचान हो, यो त नेपालीकै पहिचान भइसकेको छ यो।
नेपालकै पहिचान हो।
यसलाई चाहिँ यसरी चाहिँ लापरवाही तरिकाले चाहिँ कसैले पनि यसरी चाहिँ लेबल खोल्नु भएन।
अब यसलाई चाहिँ रोकथाम गर्न रोक्नको लागि तपाईँको सङ्घले चाहिँ के काम गर्दैछ त अहिले? अब
यसको यो हामीले अहिले अब आफ्नै पाराले यो अशुद्ध चाहिँ अखाद्य चाहिँ नमिसाउने मेन कुरा आफू चोखिनु पर्यो होइन, आफू चोखिसकेपछि
होइन, सुन्नु न, तपाईँहरूको सङ्घको तर्फबाट चाहिँ तपाईँहरूको को को व्यवसाय साथीहरू हुन्छ, उहाँहरूकोमा जाने, उहाँहरूले के गरी बनाउनु भएको छ, उहाँहरूको अभ्यास कुन तरिकाले भइरहेको छ, यस्तो होइन यस्तो सही हो, यसरी नगरौँ, यस्तो गर्नु भनेर केही उहाँहरूलाई तालिम दिने, सचेत गराउने कामहरू के छ छैन गरेको सङ्घले?
हजुर हजुर पहिलादेखि नै भइरहेछ भने यो जब यो हल्ला भइरहेछ नि, हाम्रो त्यो तपाईँको खाद्यको नामहरू आएर पनि हाम्रो उद्योग वाणिज्यमा पनि यस्तो अन्दाज भइसकेको थियो। यो करिब 2 वर्ष अगाडि हो कि 3 वर्ष अगाडि, 1-2 वर्ष अगाडि भइरहेको यो कुरा पनि उहाँले पनि यही कुरा भन्नुभयो, तपाईँको दहीमा चाहिँ जस्तो पेपर मिसाएको जस्तो चाहिँ हामीले चाहिँ पायो, यो के हो भनेर अब हिजो अस्ति चाहिँ भाइरल भएको चाहिँ हाटमा चाहिँ के हो भनेर भने त्यो हाम्रो मैले भनेको हाम्रो सबैको भनेको एउटै, हामी त्यो कराईमा तासेको त्यो फुर्किएको त्यो एउटा भनेको त्यति मात्रै हो, त्यो हामी केही मिसाएको केही छैन।
1-2 वर्ष अगाडि।
अब हामी अखाद्य वस्तु हामीले मिसाएका छैनौँ त्यो भन्न भने पनि अब यो भाइरल भएन। पहिलाको त फेस टु फेस कुरा गर्ने होइन, एक महिनाले आयो के अपडेट गर्ने, अपडेट विभिन्न किसिममा चाहिँ कम्प्लेनहरू गर्न थाल्यो। त्यो
हुन्छ, लेख्नु 5000 जरिवाना गरेर नगरपालिका होइन, पहिलोचोटि होइन, हामी लेख्नु स्पष्ट लेख्नुहोस् त यसमा।
त्यसरी चाहिँ होइन सर। अब एक त अब
यसरी छ उत्पादन जुन दिन उत्पादन गर्यो सोही दिनमा लेभल राख्नु
भइगयो नि कारबाही त सर।
होइन, अब गर्छु भनेको नि
गर्छु भने तपाईँले पहिला पनि दिएको छ सजेसन, यो पालना गरेर फेरि देखाउनु त भनेर माग्नु देखाउनु सक्नुहुन्न।
होइन, त्यो त अब पहिला धेरै पहिला नै भयो, त्यो राखेको छैन कि अब कता पऱ्यो होला।
धेरै पहिला दिएको गर्नु पर्ने अहिले दियो भने उता 2 वर्षपछि आयो भने यो पालना हामीलाई फेरि नगर्ने कानुन नजाने भन्ने हुन्छ,
भइसक्यो भइसक्यो।
त्यस्तो कुरा त होइन, त्यस्तो कुरा कसैले सोचेको त होइन।
गर्नु पर्यो नि त। दिएको सजेसन चाहिँ पालना हुनु पर्यो। अहिले पनि हामी पहिलोचोटि
सबै भइसक्यो हामी ठाउँ भइसक्यो, अब दोकान जानु मात्रै बाँकी छ।
यो होइन, यसको लागि कति लेबलिङको लागि पनि हामी खादीमा जाँदाखेरि तपाईँले यो अरू कुरामा त हामी गएको थिएनौँ, यो मतलब दहीको लागि चाहिँ हामी जाँदाखेरि हामीले तपाईँ चाहिँ यो अलिकापट्टि हामीलाई चाहियो भने म पनि बजारमा जानुको लागि अलिकापट्टि चाहियो भने तपाईँको चाहिँ अलिकापट्टि अहिले सकेन, यसको लागि त म मानिस
सोधेको यो महिना
अनुज्ञापत्र तपाईँले राख्नु, लेबलिङ गर्नु, त्यो कुरा प्रोसेसमा जानु भन्ने सल्लाह दियो
चलाउँछ कसले बनाएको
हजुर हजुर।
अहिले पनि तर हिजो चाहिँ पुरा गल्ती देखिरहेको हुनाले अहिले चाहिँ
चाहिँ भयो
तर अहिले 5000 होइन जरिवाना गरी नगरपालिकामा राख्नुको लागि मिनिमम गरेर त्यस्तो अरूलाई होइन, अवश्य हुनुहुन्छ उहाँले अरूलाई सजेस्ट गर्ने कुरा हो कि
यो कुरालाई त यो कुरा होइन, यसको लागि त मैले हामीले प्रोसेसमा गइरहेको, यो एउटा सुझाव पनि पाइरहेको, यसको लागि प्रोसेसमा छ भनेर भन्नु, यसको लागि त अब यहीँ बेच्नको लागि नै भनेर मैले चाहिँ त्यसको लागि अलिकति आफ्नै पाराले बेचेको, त्यसको लागि म सरी पनि भन्छु।
आफ्नो पारा गर्न पाइएन, कानुन के गर्नु पर्यो? पालना गर्नु हुँदैन कि आफ्नै पारा चल्न हो।
होइन, यो किनभने अब हामी दुधमा त बन्ने चिज सबै उत्पादन गरेर बेच्छौँ भने बाहिर लगेर बेचेको चाहिँ छैन सर, यो चाहिँ बाहिर लगेर बेच्छ हामी।
यहाँ आयो भने मान्छे त आइहाल्यो त, हामीले यहाँ आएर अनि मिटिङमा नरक पाउँछौँ त अनि।
यो बाहिर
अब होइन, अब उहाँहरूले चाहिँ गर्नु पर्छ, म त अब गल्ती मेरो चाहिँ देखाइसकेपछि म गल्ती स्वीकार्नु पर्ने गर्नु पऱ्यो। उहाँहरूले चाहिँ अब यसलाई सहानुभूति देखाइदिनु भयो, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु, किनभने म गर्छु यसको लागि।
के हो गल्ती तपाईँको?
उहाँको यो लेभल नै छैन भन्छ, त्यही लेभल।
लेबल होइन, ब्याक डेटमा टाँस्नु भएको छ, छैन भन्नुहोस्। हिजोको मैले ब्याक डेटमा टाँसेँ प्रश्न भन्नुहोस् कि ब्याक डेटको लेभलमा टाँसेको छु भन्नु प्रश्न भन्नु, किन छैन भन्नु?
हजुर हजुर,
गल्ती के हो ल भन्नुहोस् त।
अब उहाँले मेरो हिसाबमा नै गल्ती होइन, तर उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कुन दिन जानुहुन्छ त्यही दिनमा चाहिँ मैले गल्ती गरिरहेको छु, त्यसैले उहाँले गल्ती भन्नुभयो, त्यो म स्वीकार्छु।
तपाईँ गल्ती चाहिँ छैन अहिले, तपाईँ मान्नुहुन्न, गल्ती मान्नुहुन्न।
होइन, त्यो पनि उहाँले गल्ती देखाएपछि अब मेरो हिसाबमा त त्यो सधैँभरि यसरी गर्ने हो भनेर मैले आफ्नै पारा गरिरहेको छु। उहाँले चाहिँ यो गल्ती हो भनेपछि त्यो गल्ती अब यो आज होइन, आज बनाएको चाहिँ आजै डेट राख्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो लालमोहनमा।
केमा उहाँले केमा गल्ती देखाउनु भन्नुहोस् न, यो के हो यो भन्नु न, केमा भन्नु, केमा केमा
हरेकमा छ, हरेकमा, यो एक चिजमा मात्रै होइन, हरेक साल
होइन, आजको उहाँले सोध्नुभयो यसमा
एउटा होइन, जुन चिज जहिले बनाउनु पर्यो त्यही राख्नु पर्यो कि। यो आज यो मलाई हिजो लालमोहन मात्रै भनेको थिएँ, मलाई अरू भनेको थिएन भन्नु पाउनुहुन्न फेरि।
कति दिनभित्र खानु पर्ने होला?
हजुर
15 दिन खान मिल्छ?
अब
यसो गरौँ न, यो स्याम्पल हामी लिएर जान लागेको हो है, यसलाई अब प्लास्टिकमा राखेर प्याक गरिदिनु न प्लिज है।
एकदम यो खुसी लाग्छ, यो लाग्छ।
डिलिट गर्दै फोटो खिच्ने
जस्तो पनि भयो हजुर होइन, लाइसेन्स लिएर काम गर्नु होला। जस्तो जुजुधौको बारेमा के प्राविधिक विषयको इस्युहरू भएको भए पनि अरू चिजहरू त तपाईँले गर्नु मिल्छ, किनभने घिउहरू पुष्टिकारी सबैले गरिरहेको छन् लालमोहनहरू होइन, त्यो चाहिँ लाइसेन्स लिएर मात्रै काम गर्नु होला है। अनि त्यसमा चाहिँ अब लेबलहरू लगाउनु पर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूले सुधार गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु मैले।
खुसी लाग्छ।
नगरपालिकामा दाखिल गर्ने।
तपाईँ टाइम
अनुगमन हामीले यहाँनिर जिल्ला प्रशासन कार्यालय भक्तपुर अनि त्यसपछि भक्तपुर नगरपालिका र खाद्य तथा गुणवत्ता विभागको संयुक्त टोलीद्वारा अनुगमन गऱ्यौँ। हामीले अनुगमन गर्दाखेरिको अवस्था चाहिँ उहाँहरूले गरिरहेको अभ्यास र उहाँहरूले जुन भित्र जुजुधौ स्पेसली बनाउँदै गरेको अवस्था चाहिँ सामान्य अवस्था चाहिँ पायौँ हामी चाहिँ। उहाँहरूले त्यो बाहेकका अरू केही खाद्य पदार्थहरू उत्पादन गरेर बिक्री वितरण गर्दै गरेको अवस्थामा भेट्यो। जस्तै दही, तरकारी, थुक्पा लगायतका खाद्य वस्तुहरूमा चाहिँ लेबल विवरणहरू पुनः लेबल विवरणहरू उल्लेख नगरिकन उहाँहरूले बिक्री वितरण गर्दै गरेको अवस्थामा भेटी हामीले।
कस्तो खालको कारवाही हुन्छ उहाँको?
अब यसलाई चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई खाद्य ऐनको उल्लङ्घनको हिसाबले पनि कारवाही हुन सक्ने भयो। त्यसको लागि हामीले नमुनाहरू सङ्कलन गरेर बसेको छौँ भने चाहिँ अन्य विषयमा हाम्रो यहाँनिर नगरपालिकाले नै अर्को नगद जरिवाना 5,000 नगद जरिवाना पनि गरेको अवस्था छ।
अब यो दही जुन परीक्षालाई पनि मार्का परेको छ, दही नै नकिनिसकेको अवस्था छ, कहिलेसम्म यसको रिजल्ट आउँछ?
अब रिजल्ट चाहिँ टेन्टेटिभली हामीले 10-15 दिनसम्ममा आउँछ भनेर यहाँनिर एउटा एक्सपेक्टेसन गर्न सक्छौँ। त्यस पछाडि त्यसको रिजल्ट के आउँछ त्यो रिजल्टको हिसाबले चाहिँ अब उहाँहरूलाई त्यसको रिजल्ट के आउँछ त्यो हिसाबले चाहिँ अब हामीले कारवाहीको आवश्यक कारवाहीको कुराहरू चाहिँ अगाडि बढ्छ।
यो रिजल्ट आइसकेपछि पत्रकार सम्मेलनै गर्नुपर्ने अवस्था आइसक्यो, किन भन्दाखेरि यो जुन एक खालको हल्ला फैलिएको छ जुजुधौमा मिसावट छ भनेर होइन, त्यसलाई त अब फेरि।
हजुर हजुर, हामीले त्यसको विषयमा चाहिँ अब हजुरहरूलाई जानकारी गराउने विषयमा चाहिँ अब पत्रकार सम्मेलन हुन सक्ने अथवा चाहिँ हामीले प्रेस नोटहरू केही रिलिज गरेर यस्तो अवस्थामा पाइयो, हामीले अनुगमन गर्दा अवस्था भेट्यो भनेर चाहिँ त्यो खालको केही कुराहरू चाहिँ अन्तिममा आउन सक्छ। या यसमा कुनै कैफियत भेटिएको खण्डमा चाहिँ उहाँहरूलाई कारवाही त्यसको अगाडि बढ्छ।
यो सरसर्ती निहाल्दाखेरि तपाईँहरूले चाहिँ यो ल्याब टेस्ट अगाडि चाहिँ कस्तो पाउनुभयो यो दहीको अनुगमनमा?
अहिलेको अवस्थामा हामीले सरस्वती आएर हेर्दाखेरि फिजिकल्ली हामीले हेर्दाखेरिको अवस्था चाहिँ सामान्य नै भेट्यौँ। खाद्य निरीक्षण अधिकारी, खाद्य व्यवस्था नियन्त्रण विभाग।